शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई याद छ, आजभन्दा 5 वर्ष पहिला यो योग दिवसलाई युएनमा मान्यता दिलाउनका लागि धेरैजनाले सङ्घर्ष गर्नुभयो। अहिलेको जुन वर्तमान योगलाई सम्पूर्णसम्म पुर्याउनु हुने स्वामी बाबा रामदेवजीले रात दिन खटेर विभिन्न देशहरूमा भ्रमण गरेर उहाँले यो कामलाई गर्नको लागि धेरै मेहनत गर्नुभयो। र आजभन्दा 5 वर्ष पहिला यो योगलाई युएनमा मान्यता दिलायो। अनि त्यतिखेर पनि हामीले सोच्यौँ कि यो त एकदमै महत्त्वपूर्ण कुरा रहेछ। आजको दिनमा आइपुग्दा 177 देशले एकसाथ योग दिवस मनाउने मान्यता लिएको थियो र अस्ति 21 जुनको दिन 199 देशले एकसाथ योगा दिवस मनाए। एक ठाउँमा त 56 देशका 250 राजनयिकले एकसाथ योगा दिवस मनाए। नेपालमा पनि काठमाडौँ सगरमाथाको बेस क्याम्प, जनकपुर, चितवन लगायत ठाउँमा माननीय प्रधानमन्त्रीजी, माननीय उपराष्ट्रपतिजी लगायत सम्पूर्णजनाले यो योग दिवसमा सहभागिता जनाउनु भयो। त्यही क्रममा हामी पनि यो योग दिवस मनाउनको लागि यहाँ जुटिराखेका छौँ। अब यो यत्रो महत्त्वपूर्ण कुरा अघि योग गुरु श्री सुरेश श्रेष्ठजीले पनि भन्नुभयो योगको विषयमा, प्राणायामको विषयमा, योगाभ्यासको विषयमा। मैले योगको विषयमा कुरा गर्दा उहाँले पनि भन्नु होला कि यो आफै गर्न सक्दैन अनि योगको कुरामा कुरा गर्छ भनेर। तर हामीले बुझ्नुपर्ने अवस्था, आज जो 199 देशले गर्वको साथ आफूलाई निरोगी बनाउनको लागि यो योग अभ्यास गरिरहेको छ, जो योगको माध्यमबाट तन र मन सबैलाई चाहिँ नियन्त्रित गर्न सकिन्छ, हाम्रो सबै इन्द्रियलाई नियन्त्रित गर्न सक्छौँ, हाम्रो शरीर र बुद्धि दुवैलाई स्वस्थ राख्न सक्छौँ। यस्तो योगका आविष्कार हाम्रो देशबाट। यो योगको परिचय संसारमा सबैभन्दा पहिला हाम्रा भगवान महाशिवजीले सुरुवात गरेर संसारलाई चाहिँ योग भन्ने शब्द भन्ने महायोगीको रूपमा उहाँले चाहिँ परिचय गराउनु। अनि त्यसपछि यही देशमा घिरण्य ऋषि जस्तो पनि जन्मिनु भयो, उहाँले योगलाई अझै विस्तारसँग अगाडि जनस्तरसम्म पुर्याउनु भयो। त्यसपछि योगी गोरखनाथ आउनुभयो, जसले चाहिँ यो योगलाई संसारको यो जुन भारतवर्ष छ सबै ठाउँमा चाहिँ यो योगको उसलाई विस्तृत रूपमा लग्यो। त्योभन्दा पनि अझै अचम्मित कुरा, हामी जुन अहिले पतञ्जलि योगको नाममा संसारभरि परिचित छौँ अनि यो योग दिवसको लागि संसारभरिमा 21 जुनलाई योग दिवसको रूपमा चाहिँ पुर्याउनको लागि पतञ्जलिको जुन श्रेय दिएका छौँ, जो पतञ्जलि ऋषि यही रामपुरभन्दा माथि रिडीको धरतीभन्दा माथि अर्घाखाँचीमा जन्मिनु। आज हामी अरूले योग गरेको देखेर हामी पनि भर्खरै योग गर्न सिक्दैछौँ, तर हामीले बुझ्नुपर्ने कुरा यो हामी त यो धरतीबाट आउँदैछौँ जसको योगको प्रतिपादन गर्ने योग ऋषि नै यो धरतीमा जन्मिनु। कति राम्रो संयोग छ। हामी यो ठाउँमा जन्मियौँ, यो ठाउँमा हुर्क्यौँ, यो ठाउँमा रमाउँदैछौँ, तर हामीलाई नै अचम्म लाग्छ कि यो ठाउँको महानता कति छ। सिर्फ योग पतञ्जलि योगको आविष्कारक पतञ्जलि ऋषिले मात्रै नभएर यो ठाउँमा संस्कृतको जन्मदाता, संस्कृतको व्याकरणको जन्मदाता श्री पाणिनि ऋषिले पनि यही धरतीमा जन्म लिनुभयो। भारद्वाज ऋषिले तपस्या गर्नुभयो, जसले अहिले हामी हवाई जहाजहरूमा उड्छौँ, बिजुलीको कुराहरू गर्छौँ। आजभन्दा 5000 वर्ष पहिला भारद्वाज ऋषिले यही धरतीमा तपस्या गरेर त्यो विमानको कुराहरू, विज्ञानको कुराहरू गर्नुभयो। त्यो पुस्तकहरू अहिले जर्मनमा छ। जर्मनको एउटा लाइब्रेरी, संस्कृत विश्वविद्यालयको लाइब्रेरीमा हामीले एकजना साथीलाई भनेर एक कपी मात्रै अहिले नेपालमा ल्याउन सफल भएको छ। त्यो यति महान धरती।
गङ्गा महात्म्यमा लेखेको छ, पुराणमा लेखेको छ, भविष्य पुराणमा लेखेको छ, बराह पुराणमा लेखेको छ यो ठाउँको नाम। गङ्गा महात्म्य र भविष्य पुराणमा त यो सम्म लेखेको छ, यो उत्तर वाहिनी क्षेत्र, यो जुन रामपुर क्षेत्रमा तपाईँ हामी बस्छौँ, यो उत्तर वाहिनी क्षेत्र, यो धरतीमा तीनवटा उत्तर वाहिनी क्षेत्र छ, एउटा चाहिँ हरिद्वार, एउटा काशी, अनि यो चाहिँ रामपुर, हाम्रो यो कालीगण्डकी क्षेत्र, काशी क्षेत्र। कलियुगको 5000 वर्ष बितिसकेपछि हरिद्वार लगायत गङ्गा अनि जमुना अनि सरस्वतीको शक्ति भगवान हरिमा समाहित हुनेछ। त्यसपछि धरतीमा कुनै भगवानको अंश बच्नेछ भने यो रामपुर क्षेत्रको उत्तर वाहिनी क्षेत्र अनि पशुपति क्षेत्र अनि काशी क्षेत्रमा मात्रै रहनेछ। त्यसरी त्यही कारणले पनि होला तपाईँहरू हामी अहिले जुर्मुराउँदैछौँ। त्यही कारणले यो ठाउँको पनि विकास ढिलो ढिलो अब अरूको समय बिच सबैको बिचमा चाहिँ प्रकाश हुँदैछ। योगको विषय मात्रै होइन, विकासको कुराहरू पनि आउँदैछ। स्वयं अहिले पतञ्जलि ऋषिको नामबाट जुन बाबा रामदेवको संस्था पतञ्जलि संस्थाले जुन योगले हाम्रो ग्रन्थहरूलाई, हाम्रो पुराणहरूलाई, हाम्रो जीवनशैलीलाई, हाम्रो योगलाई जबसम्म बुझ्दैनौँ तबसम्म नेपाल र भारतको सम्बन्धलाई पनि बुझ्दैनौँ। नेपाल र भारतको सम्बन्धको कुरा गर्दा ठुला ठुला कुरा गर्छन् साथीहरूले। 1950को ट्रिटीदेखि लिएर, जलसन्धिको कुरादेखि लिएर, बर्डर इस्युको कुरादेखि लिएर, व्यापारको कुरादेखि लिएर सम्पूर्ण कुराहरू गर्छ। तर त्यसको मूल जड जुन जरा हो त्यसको विषयमा कसैले पनि कुरा गर्दैन। तपाईँ हाम्रो गोत्र र भारतको मान्छेको गोत्र एउटै हुन्छ। तपाईँ हाम्रो इष्ट देवता र भारतका मान्छेको इष्ट देवता पनि एउटै हो। तपाईँ हाम्रो आराध्य देव र भारतका मान्छेको आराध्य देव पनि एउटै। तपाईँ हाम्रो जीवनशैली र भारतका मान्छेको जीवनशैली पनि एउटै। जबसम्म हामीले त्यो जीवनशैली, जो हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्म, त्यसलाई बुझ्दैनौँ र नेपाल र भारतको सम्बन्धलाई पनि बुझ्न सक्दैनौँ। ट्रिटी त आउँछ र जान्छ। हिजो कुनै व्यक्तिले ट्रिटी गरे, आउनेवाला कुनै शक्तिशाली व्यक्ति आउँछ, त्यसलाई बदलेर फेरि अर्को ट्रिटी बनाउँछ। तर यो जीवन र परम्परालाई कसैले पनि त्यसरी झट्टै बदल्न सक्दैन। त्यो कारणले नेपाल र भारतको सम्बन्धलाई बुझ्नको लागि पनि हामीले यो हाम्रो परम्परा, धर्म, संस्कृति, जीवनशैली त्यसलाई बुझ्न आवश्यक। त्यसपछि सबै कुराहरू सहज हुँदै जान्छ। जब म एक अर्कालाई सम्झिन्छौँ, एक अर्कालाई बुझ्छौँ, एक अर्कालाई चिन्छौँ, त्यसपछि बिचमा भएको धेरै समस्याहरू आफै समाधान हुन्छ। नेपाल र भारतको सम्बन्ध पनि त्यस्तै। कतिपय कुरामा धेरै जटिल कुराहरू ल्याएका छौँ, तर त्यस्तो त होइन। हिजो नाकाबन्दी भएको थियो, नाकाबन्दी भएको बेलामा राजनीतिक कारणले नाकाबन्दी भए पनि पेट्रोल आउन त छोडेन, किनकि तपाईँ हाम्रो सम्बन्ध थियो, त्यहाँ साथी थिए, लुकाएर भए पनि ल्याउँथ्यो। यस्तो सम्बन्धलाई हामीले अझै प्रगाढ बनाउनुपर्छ, त्यसलाई बुझ्नुपर्छ। आज पश्चिमी शक्तिहरू यो सम्बन्धलाई, यो परम्परालाई बुझेर हाम्रो परम्परालाई उहाँहरूले एडप्ट गर्दै हुनुहुन्छ र आफ्नो परम्परा हामीमाथि थोप्दै हुनुहुन्छ। त्यो परम्पराको कारणले गर्दा पनि नेपाल र भारतको सम्बन्ध पनि टाढिँदै गएको छ र हाम्रो समाजको परम्पराले पनि कहीँ न कहीँ बाटो बिर्सिँदै गएको छ र बिर्सिनलाई बाध्य पनि गराउँदैछ। तर जागरुक मान्छेहरू पनि छन्। भर्खरै काठमाडौँमा देख्नुभयो, धर्म र संस्कृतिमाथि प्रहार हुँदै गर्दा कसरी मान्छेहरू जुर्मुराउँदो रहेछ भन्ने कुरा सबै तपाईँ हामी सबैलाई थाहा छँदैछ। हामीलाई बिर्साइदियो, यो भगवान थियो कि थिएन, सत्य हो कि असत्य हो भनेर हाम्रो लागि हाम्रो दिमागमा चाहिँ गलत कुराहरू घुसाइदियो। हाम्रो 10,000 सालको परम्परालाई यो चाहिँ झुटो हो भन्दा मान्छेहरूले पढाउन थाले। जब लन्डनको पार्लियामेन्टबाट एउटा सांसद यो पूर्वीय सभ्यता जान्नको लागि भारतदेखि नेपाल घुम्न आउनुभयो, उहाँले गएर एउटा सबैभन्दा पहिला पार्लियामेन्टमा गएर एउटा कुरा भन्नु, नेपालसँग त लडेर हामीले जित्न सकेनौँ, तर भारत हामीले जितेर भारतको जुन भूभाग छ जितेर हामीले आफ्नो भित्र ल्यायौँ, तर त्यहाँको जनतालाई हामीले हाम्रो बसमा या अधीनमा ल्याउनको लागि सबैभन्दा पहिला हामीले त्यहाँको शिक्षा नीतिलाई बदलिनु। त्यसपछि एउटा लर्ड मेकाले भन्ने आउनुभयो। लर्ड मेकालेले हाम्रो शिक्षा पद्धतिलाई नै बदलिनु। हाम्रो 10,000 वर्षको परम्परालाई उहाँहरूले मेटाइदिनु भयो। हाम्रो संस्कृतको नाम लेखेको कोसेढुङ्गामा उहाँले अङ्ग्रेजी भनेर शब्द लेखिदिनु भयो। हाम्रो योगलाई उहाँहरूले योगा भनेर भनिदिनु भयो। हाम्रो आयुर्वेद र हाम्रो जुन परम्परा थियो तिनीहरूलाई उहाँहरूले चाहिँ उसमा यो अङ्ग्रेजी दबाई एलोपेथीमा बदलिनु भयो। यसरी चाहिँ तपाईँ हामीलाई नै एउटा लघुतावासमा ल्याउँदै गयो। यो कुरालाई हामीले बुझ्न आवश्यक छ। जबसम्म हामीले यो कुरालाई बुझ्दैनौँ तबसम्म हामीले हाम्रो परम्परालाई अगाडि बढाउन सक्दैनौँ। जबसम्म हाम्रो परम्परालाई अगाडि बढाउन सक्दैनौँ तबसम्म हामीले हाम्रो जीवनमा उन्नति ल्याउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि यो सम्पूर्ण यो परम्परा, यो योग सिर्फ व्यायाम मात्रै होइन, एउटा शरीरको एउटा विज्ञान हो, जो शरीरलाई आफैले जान्ने एउटा विज्ञान हो, जसलाई हामीले फेरि प्रयास गर्नुपर्ने आवश्यकता छ, फेरि सिक्नुपर्ने आवश्यकता छ, फेरि डोर्याउनु पर्ने आवश्यकता छ। भारतसँग पनि हामीले बनेका छौँ। म भारतमै बस्छु प्राय र भारतका साथीहरूसँग कुरा गरेर थाहा छ। अहिले भर्खर हामीले एउटा रामायण सर्किटको कुरा गऱ्यौँ। आजभन्दा पहिला रामायण सर्किटको कुरा गऱ्यौँ, त्यसपछि अहिले शिव सर्किटको कुरा गरेछौँ, शक्ति सर्किटको कुरा गरेछौँ र बुद्ध सर्किटको कुरा गरेछौँ। रामायण सर्किटको कुरा गर्दै गर्दा अयोध्यादेखि जनकपुरसम्म मात्रै राम र सीताको सम्बन्ध भएको कारणले भारत र नेपालको सम्बन्ध त्यसो हो भनेर बुझ्छन्, तर त्यस्तो होइन। श्रीलङ्कामा बसेका रामको भक्तदेखि लिएर मुक्तिनाथसम्मको सबै राम भक्तहरू एउटै रामायण सर्किटभित्र पर्छ। त्यसमा चाहिँ यो रामपुर त विशेष पर्छ, जसमा भगवान रामचन्द्रजीले आफैले 3 महिना यो ठाउँमा बास गरेर जानुभयो। आनन्द रामायणमा लेखेको छ, उहाँले रिडीको तर्फबाट प्रवेश गर्नुभयो, यो ठाउँमा 3 महिना बस्नुभयो। 3 महिना बस्दै गर्दाखेरि यो रमणीय ठाउँलाई देखेर उहाँले यो ठाउँको नामै रामपुर राखिदिनु भयो। सीताकुण्डमा उहाँले सीतादेवी रजस्वला हुँदाखेरि उहाँले सीतादेवीले नुहाउनु भयो। त्यो कुरा वराह पुराणमा पनि लेखेको छ, भाष्य पुराणमा पनि लेखेको छ, बल्कि कालिदासले लेखेको मेघदूतमा पनि लेखेको छ। रामले रामघाटमा नुहाउनु भयो, रामचुलोमा खाना पकाएर खानुभयो। यस्तो ठाउँलाई हामीले एउटा रामायण सर्किटको माध्यमले यो ठाउँलाई पनि जोड्ने हो। सिर्फ अयोध्यादेखि जनकपुरसम्म नभएर भारतको अन्तिम छोर रामेश्वरमदेखि लिएर मुक्तिनाथसम्म एउटा रामायण सर्किट गर्यो भने यो ठाउँको धार्मिक पर्यटन र यसको महत्त्व पनि बढ्नेछ। शिव सर्किटको कुरा गरेछौँ। सोमनाथ, केदारनाथ, काशी विश्वनाथ र महाकाल दर्शन गर्नेले भगवान पशुपतिनाथको दर्शन नगर्दासम्म त्यसको दर्शन चाहिँ कम्प्लिट हुँदैन। त्यो कारणले एउटा शिव सर्किटको परिकल्पना गरेको छ। एउटा शक्ति सर्किटको परिकल्पना। स्वस्थानीको कथा सबैले सुन्नुहुन्छ, सबैले लगाउनुहुन्छ। स्वस्थानीमा जुन सती माताले आफूले यज्ञमा गइसकेपछि उहाँको शरीरपछि भगवान शिवजीले लिएर हिँड्दाखेरि ठाउँ ठाउँमा उहाँहरू अङ्ग खसेको ठाउँलाई शक्तिपीठको रूपमा जोडेको छ। भारतको ठाउँमा आधा र आधा हाम्रो ठाउँमा जोडेको छ। दाहिने आँखा भारतको हिमाचलमा खसेको छ, देब्रे आँखा नेपालको चक्रामा खसेको छ। एउटा त्यो कारणले पनि हामीले एउटा शक्ति सर्किटको परिकल्पना पनि गरेका छौँ। अर्को बुद्ध सर्किट, बुद्ध नेपालमा जन्मिनु भयो, ज्ञान प्राप्त भारतमा गर्नुभयो, त्यो कारणले एउटा बुद्ध सर्किटको पनि संकल्पना छ। यसरी नेपाल भारतको सम्बन्धलाई सिर्फ जलसन्धि व्यापार मात्रै नभएर यो परम्परागत तरिकाले पनि यसलाई भोलि धार्मिक, सामाजिक र आर्थिक विकास एकसाथ होस्, त्यो कारणले यो काममा पनि हामीहरू अगाडि बढिराखेका छौँ र नेपाल भारत मैत्री सङ्घको साथीहरू पनि पक्कै यसमा बढ्नुभएको छ। र मलाई थाहा छ तपाईँहरू बिहान 4, 4:30 बजीदेखि यहाँ बस्नुभएको छ। म तपाईँहरूकै छोरा, यही ठाउँको गाउँको मान्छे, लामो बोले होला, त्यसमा माफी चाहँदै फेरि पनि सबैले यति धैर्यताको साथ सुनिदिनु भएकोमा धन्यवाद गर्दै म आफ्नो वाणीलाई विराम दिन्छु। ओम।